नमस्कार दर्शक, शान्ति प्रक्रियाले गति लियो, अब आइसब्रेक भयो, नेपालको शान्ति प्रक्रिया निष्कर्षमा पुग्ने भयो। आज तीन दलको बीचमा एउटा महत्त्वपूर्ण सहमति भयो। कार्यदलमा बसेर तीनजना नेताले महिनौ दिन विचार मन्थन गरे, शान्ति प्रक्रियामा आएका अवरोधहरू हटाउँदै समस्याको समाधान खोजेका छन् र 18 वर्षपछि नेपालमा एउटा चमत्कार भएको छ। शान्ति प्रक्रियामा टिआरसी विधेयकमा सहमति जुटेको छ। काङ्ग्रेस, एमाले र माओवादी बीचमा एउटा सहमति भयो र रमेश लेखक, महेश बर्तौला, जनार्दन शर्मा बसेर महत्त्वपूर्ण एउटा सहमति गर्नुभयो। महत्त्वपूर्ण, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। साँच्चीकै भन्ने हो भने अब पीडितले न्याय पाउनु भएको छ र पीडकलाई चाहिँ उन्मुक्ति नदिने सहमति भएको छ। धेरैले भनेका थिए शान्ति प्रक्रिया कसरी निष्कर्षमा पुग्ला, टिआरसी विधेयकमा धेरै विवाद भए, द्वन्द्व भयो र धेरै पटक छलफल भयो, शीर्ष नेताहरूको बीचमा सहमति जुट्न सकेको थिएन। तर कार्यदलमा बसेर, राजनीतिक संयन्त्रमा बसेर तीनजना नेताहरूले सहमति जुटाउनु भएको छ। अब त्यो प्रतिवेदन आज भोलि पर्सिसम्म लेखेर केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डलाई बुझाउने सहमति भएको छ। आज हाम्रो बीचमा गिरिजा प्रसाद कोइराला हुनुहुन्न, शान्ति सम्झौतामा हस्ताक्षर गर्ने प्रचण्ड हुनुहुन्छ। उहाँले आफ्नो कार्यकालमा शान्ति प्रक्रियालाई अगाडि बढाउन प्रधानमन्त्री हुँदाखेरि पहल गर्नुभएकै हो, तर उहाँ सफल हुन सक्नु भएन। उहाँकै नेतृत्वको सरकारले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनुपर्छ भन्ने चौतर्फी दबाब थियो, तर पनि त्यसमा भने काङ्ग्रेस र एमाले प्रचण्डलाई साथ नदिएकै हो। जब प्रचण्ड प्रतिपक्षमा पुग्नुभयो अनि काङ्ग्रेस र एमाले सहमति खोजेर माओवादीलाई पनि सहमतिमा ल्याएर आज शान्ति प्रक्रियामा एउटा इतिहास रचेको छ। हामी यसबारेमा आज विशेष खुलासा गर्न चाहन्छौँ। हाम्रो देशमा अब के होला, शान्ति प्रक्रिया निष्कर्ष नपुग्दाखेरि अन्तर्राष्ट्रिय समुदायले के गर्ला भन्ने व्यापक रूपमा बहस थियो। दलहरूको बीचमा भएको सहमतिमा के के छ त? 75% सम्म सजाय छुट दिने व्यवस्था, राजनीतिक गाँठो फुक्यो र पीडितहरू खुसी भएका छन् र साँच्चीकै पीडितहरूले पनि न्याय पाउने भएकै हो त? पीडितहरूमाथि अन्याय गर्न हुँदैन। हाम्रो देशमा 10 वर्ष सशस्त्र द्वन्द्वमा ठुलो समस्या थियो र पीडितको कुरा गर्ने हो भने सशस्त्र द्वन्द्व गर्ने पक्ष माओवादी र राज्य पक्षको बीचमा धेरै किसिमको मुठभेडहरू भयो, मान्छेहरूको हत्या भयो, 70,000ले ज्यान गुमाए, देशमा विकास हुन सकेन, ठप्प भयो। 10 वर्षपछि लोकतान्त्रिक आन्दोलन भयो देशमा, 62-63 सालको जनआन्दोलन। तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गरिसकेपछि माओवादी र काङ्ग्रेस सात दल एक ठाउँमा उभियो, 12 बुँदे सम्झौता भयो। त्यसपछि सुरु भएको नेपालको लोकतान्त्रिक आन्दोलन शान्ति प्रक्रिया हुँदै आज संविधान सभाको दुई पटक नेपालमा निर्वाचन भयो, त्यसपछि संविधान जारी भयो र अनि दुई पटक सङ्घ र प्रदेश र केन्द्रीय सरकारको निर्वाचन पनि भइसकेपछि बल्ल बल्ल शान्ति प्रक्रिया निष्कर्षमा पुग्ने भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। तर त्यतिखेर जुन किसिमको हत्या भयो, जघन्य अपराधहरू भयो, ती कुरामा चाहिँ छुट दिन हुँदैन। धेरैले भनेका छन् बलात्कार भयो, अपहरण भयो, ती कुरामा अब पीडितलाई न्याय चाहिन्छ, पीडकलाई सजाय हुनुपर्छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न र नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्न चाहन्छु। केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेपछि एमाले आज पार्टीमा व्यापक रूपमा फेरबदल गरेको छ। पदमा कुन कुन पदमा एमाले फेरबदल गर्यो त? साँच्चीकै एमाले आज किन गुरु बराललाई उपाध्यक्ष मनोनित गर्यो? गुरु बराल एमालेको पुरानो नेता हुनुहुन्छ। सुभाष चन्द्र नेमाङको निधनपछि रिक्त रहेको उपाध्यक्ष पदमा गुरु बराल आउनु भएको छ र अन्य 17 जना केन्द्रीय नेताहरू यतिखेर केन्द्रीय सदस्य बनेका छन्। को को बने? धेरैजना बनेका छन्। हामी यसबारेमा पनि धेरै चर्चा गर्न चाहँदैनौँ। र प्रदेशको इन्चार्जहरू पनि परिवर्तन गरिएको छ, विभागका प्रमुखहरू पनि परिवर्तन गरिएको छ र पार्टीभित्र जिम्मेवारी हेरफेर गरेको छ नेपाल कम्युनिस्ट पार्टी एमाले। केपी शर्मा ओलीले भन्नुभएको छ, पार्टीको कुनै पनि बैठक अब सरकारी निवासमा हुँदैन, बालुवाटारमा हुँदैन, प्रधानमन्त्री कार्यालयमा हुँदैन र आजबाट एमाले नयाँ सुरुवात गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कार्यालयमा पानी जमिरहेछ, तपाईँहरू सबलाई थाहा छ। काठमाडौँमा वर्षा हुँदाखेरि काठमाडौँ नै डुब्ने गरेको छ। त्यसैले गर्दाखेरि एमाले आज एक होटलमा बैठक राखेर पार्टीमा व्यापक रूपमा जिम्मेवारी हेरफेर गरेको हो। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र केपी शर्मा ओलीको भनाइ छ, अब एमाले केही गरेर देखाउनुपर्छ, जनताको एजेन्डालाई व्यापक रूपमा अगाडि बढाउनुपर्छ र सुशासन दिनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ, डेलिभरी दिन्छ सरकारले भनेर उहाँले बताउनु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। हामी सहकारी पीडितहरूको पीडा डर लाग्दो छ, त्यतातिर तपाईँलाई लिएर जान चाहन्छौँ। सहकारी पीडितहरूले अहिलेसम्म न्याय पाएनन्, उनीहरू आन्दोलनमा छन् र संसदीय छानबिन समितिले पनि सहकारीको बचत हिनामिना गर्नेलाई कारवाही गर्न सकेको छैन। ठगहरू विदेशमा छन् कतिपय। आज पीडितहरूको पीडा कसले सुनिदिने? र पीडितहरूको आन्दोलन आजबाट सुरु भएको छ। मानव साङ्लो र ठगहरूलाई नजोगाउन पनि सरकारलाई उनीहरूले चेतावनी दिएका छन् र भनेका छन्, ठगहरू जोसुकै होस् कारवाही गर्नुहोस्, खुट्टा नकमाउनुहोस्। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। हामी आज प्रदेश सरकारको कुरा गर्न चाहन्छौँ, प्रदेश सरकारको गतिको कुरा गर्न चाहन्छौँ र प्रदेश प्रमुख परिवर्तन भइरहेको छ हाम्रो देशमा किन बारम्बार, के कारणले? सातवटै प्रदेशमा हाम्रो देशमा 7 वर्षमा कतिवटा प्रदेश प्रमुख परिवर्तन भयो त? त्यसको इतिवृत्तान्त छ। सरकार परिवर्तन हुने बित्तिकै प्रदेश प्रमुख परिवर्तन हुन्छ अनि त्यसपछि संहिता कारण हुन्छ। संहिता भनेको यही हो। हाम्रो देशमा अहिलेसम्म 3 जना राष्ट्रपति बन्नुभयो, तर प्रदेश प्रमुखको कुरा गर्दाखेरि कतिजना बन्नुभयो? 7वटा प्रदेशमा अहिलेसम्म कतिजनाले नेतृत्व गर्नुभयो, यसबारेमा पनि हामी विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र आज हामी यो देशको राजनीति, मूलनीति, परराष्ट्र नीति, अर्थनीति र देशमा अहिले भइरहेका गतिविधिहरू, आज दिनभरि कहाँ कहाँ के के भयो, अब देश कसरी अगाडि बढ्छ, जनताका समस्या समाधान गर्न सरकार के गर्दैछ, बाढी पीडितलाई साँच्चीकै राहत दिन सक्छ, दिएको छ, म केही समयको विषयमा पछि आउनेछु।